हेलो नमस्ते शिवानी everyone, welcome back to my another video. फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है हजुरको सामने भन्दै आज भिडियो स्टार्ट गरिरहेको छु। फिलहाल भने चाहिँ म चाहिँ काठ बोक्दैछु है। हत्तेरीका हतु हतु काठ बोक्दा बोक्दै पानी पनि मुन्टियाएर के हेट पानीको यो कुकुरको मुत पनि आयो भन्छ नि बाजे बोजूले, कुकुरको मुत आएर साला काम गर्नु दिएन हौ कि। हेर्नु नि यहाँ हो, आधी बाटोसम्म ल्याइसकेँ घरदेखि। अनि अब एकछिन बिसाउँदै बिसाउँदै बोक्नु भने भोक पनि लाग्न थाल्यो। हेलो गाइस, अहिले भने चाहिँ यहाँनिर पानी परेर हेर्नु न हौ, यहाँ काठ बोकेको कि काठ झारेको तल रोडमा पानी परेर हेर्नु लुप्पै भिज्यो लप्पै, भोक पनि लाग्यो। अब भने चाहिँ घरमा गएर खाना खानुपर्छ है। ढेरीका 17 किबी झारेको नि त सब्जी यो खानुपर्छ है। हेर्नुहोस् है, अर्ग्यानिक कोपी यस्तो दामी भएको छ कि सब्जी काट्नु आएको। गाईलाई त घाँस मात्रै भएन, सोतर पनि लाउनु पर्यो है। सोतर ल्याउनु आइरहेको छु। अहिले त सोतर पनि पाइहाल्छ, प्रशस्तै छ नि सोतर पनि, सोर्नु मात्रै पर्छ कि सोतर पाइहाल्छ। सोतर सोतर हेर्नु भारी पुगिहाल्छ त। म चाहिँ खाना चाहिँ एक्लै खाँदैछु, एक्लै भएर चाहिँ खानै रुचेन साथीभाइहरू, के गर्नुपर्ने। यो आलु खाँदा पनि वाक्कै वाक्कै आलु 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 आलु। लसुन हेर्नु नि, यहाँ लसुन उखाल्दैछु हो। यो सानो खालको रहेछ, यो छेपी परको ठुलो खालको लसुन। हिजोकै भ्लगमा चाहिँ कन्टिन्यू गर्दैछु हो, किनकि हिजो पानी परेको कारणले गर्दा चाहिँ भ्लग बनाउनु पाइनँ, त्यही भएर चाहिँ आज फेरि सुरु गरिरहेको छु। हेर्नु नभुल्नु होला है, ल इन्जोय गर्नु होला। ल लसुन पनि रेडी भएछ नि त उखाल्ने बेला। फेरि मकै बारी यस्तै छ। ओइ खुसी बिरालो हेर्नु नि के गरिदिँदैछ।
फटेङ्ग्रा आज यति रहेको छ उपरसम्म। धमाधमी गोडाइ मच्चिँदैछ। अब भने चाहिँ सक्न आँट्यो है, यहाँसम्म छ। यो झ्यारले गर्दा पनि होला हौ सायद मकै हुर्केको छैन, यो सिमी पनि हुर्केन। पानी आएर रड्डी भयो, पानी आइदिने गाइस, पानी पानी हेर्नु। यहाँ पनि झ्याङ्गा लाउने बेला भइछ।